छेजु चाहिँ हामी सबैको लागि, विशेष गरेर यो बौद्ध मार्गी मध्ये पनि अब यो महायान वज्रयान धर्मको साधक साधिका र गुरु रिन्पोछेप्रतिको श्रद्धा आस्था भक्ति गर्ने व्यक्तित्वहरूको लागि एकदमै महत्त्वपूर्ण हो। र यही महिनामा गुरु रिन्पोछेको जन्म भएको, त्यो मध्ये भोलिको दिन झन् विशेष टेल्ता छेजु, भोलिको दिन दशमीको दिनमा चाहिँ अनि गुरु रिन्पोछे उडियानाको सुन्दर तलाउमा कमलको वृक्षमा चाहिँ चमत्कारिक जन्म हुनुभएको दिन हो। अब यो हाम्रो शास्त्रहरूमा यो दिनमा हामीले यहाँ भन्नुभएको छ, टेल्ता छेजुर दिला दुगी छोपा चिक छोकी खोर्लो चिक कोर्ना नामखा गाउँवे सङ्घीय चाङसमला छोपे सोनम धन्यमबाट ग्युर भन्नुभएको छ। यो दिनमा गुरु रिन्पोछे जन्म लिनुभएको, गुरु रिन्पोछेले जन्म लिनुभएको टेल्ता छेजु भोट पात्र अनुसार छैठौँ महिनाको चाहिँ दशमीको दिनमा चाहिँ हामीले एउटा पूजा चढाउन सक्यो भने, एउटा छेपा चढाउन सक्यो भने, एउटा छोक गणचक्र पूजा गर्न सक्यो भने चाहिँ आकाश व्याप्त सम्पूर्ण बुद्ध बोधिसत्वहरूलाई पूजा गरेको भन्दा पनि धेरै पुण्य चाहिँ हामीलाई प्राप्त हुन्छ अरे है। कल्पा चेम्बो बुमठाकी दिगडिप सेनेस महाकल्प लाखौँ कल्पको हाम्रो पापहरू सबै शुद्ध भएर सोनम हिसीकी छोक्जो पुण्य दुई प्रकारको पुण्य सम्भारहरू पनि सिद्ध हुने छे निदाम धान्यम हामी सबैको आयु लामो हुने काचेसिन थुचे भनेको चाहिँ अब हाम्रो वचनमा पनि शक्ति आउने है, हाम्रो शक्ति ऊर्जाहरू बढेर जाने अनि छोकी ङोडुप दा रिक्बा जम्बे गोपाङ लाना मेबो थोबर गिरो भने छोकी ङोडुप भनेको चाहिँ उत्तम सिद्धि र विद्याधारको स्थान पनि हामीले प्राप्त गर्नेछ भनेर भन्नुभएको छ है। त्यही कारण हाम्रो लागि यो छेजु अब हरेक महिनाको छेजु दशमी हाम्रो लागि उत्तिकै महत्त्वपूर्ण छ भने, किन भन्दा हरेक महिनाको दशमीमा गुरु रिन्पोछेले उहाँको महत्त्वपूर्ण जीवनको लीलाहरू हरेक महिनाको दशमीमा उहाँले दर्शाउनु भएको छ। त्यो मध्ये अनि यो टेल्ता छेजु भन्छ हामीले भोटपात्र अनुसार छैठौँ महिनाको चाहिँ अनि यो छेजु चाहिँ एकदमै महत्त्वपूर्ण हो। गुरु रिन्पोछे स्वयंले के भन्नुभएको छ भन्दाखेरि खेबर टेल्ता छेजु लोदर छे सोक्दाङ ग्यासे छिर्दया छे मेजा छेदिर जेदेर जेदेर जेगी जुन छिमा थोरी लामी लङचे थोप भन्नुभएको छ। खेबर टेल्दा छेजु लोदर छे, विशेष गरेर चाहिँ यो टेल्ता छेजु यो महिनाको दशमीमा चाहिँ प्रत्येक वर्ष पूजा गर भन्नुभएको छ है। पूजा गर, वज्रगुरुको मन्त्र जप, यस्तो कार्यक्रमको आयोजना गर भन्नुभएको छ। सोक्दा ग्यासे छिर्दै छे मेजा, कसैले दबाब गरेर यदि तिमीले टेल्ता छेजुमा वज्रगुरु जपे गुरु रिन्पोछेको छोक पूजा गर्यो भने तिम्रो प्राण लिन्छु भने तापनि बरु मेरो प्राण ल्याऊ, म यो पूजा गर्न छोड्दैन भन्ने खालको त्यस्तो खालको चाहिँ भित्रबाट अटल श्रद्धा भक्ति चाहिन्छ अरे। त्यसको लागि पनि आफ्नो प्राण गए तापनि यो टेल्ता छेजु चाहिँ नछोड्नु भन्नुभएको छ है। ग्यासे छिर्दो छे मेजा भनेको चाहिँ कसैले तपाईँलाई चाहिँ ठुलो पद दिन्छु हो यो दशमी तिथि मनाउन छोड्नु भने तापनि हो मलाई पद केही पनि चाहिँदैन, बरु म दशमी तिथि मनाउँछु भन्ने खालको त्यस्तो खालको चाहिँ त्याग चाहिन्छ अरे। त्यस्तो खालको चाहिँ लगाव मनबाट श्रद्धा आस्था भक्ति र विश्वास चाहिन्छ अरे। हो त्यस्तो गर्न सक्यो भने छेदिर जेदेर जेदेर जेकी जुन यो जुनीमा पनि सुख सुख, यो वर्षभन्दा अर्को वर्षमा धेरै सुख, अर्को वर्षमा सबै कुराले बिस्तारै सबै कुराले सम्पन्न, सबै कुराले राम्रो हुँदै जान्छ भन्नुभएको छ है। छिमा थोरै लामी लाउँछ र अर्को जन्ममा हामीले चाहिँ सुगति प्राप्ति गर्नेछ, मनुष्यलोक सम्पन्न मानव देह प्राप्त गर्नेछ, हो देवको चोला प्राप्त गर्नेछ र धन सम्पत्ति सबैले सम्पन्न हुनेछ भनेर त्यसरी बारम्बार अनि हाम्रो बौद्ध शास्त्रहरूमा त्यसरी व्याख्या गर्नुभएको छ है। अब आज तपाईँहरू माझ एउटा क्षाम् नृत्य हुँदैछ। यो क्षाम् नृत्यको सुरुवात कहाँबाट सुरु भयो भन्दाखेरि पेमा कथाङ गुरु रिन्पोछेको जीवनी पेमा कथाङभित्र के भन्नुभएको छ भन्दाखेरि पेमा कथाङ धु देवे योन्से सासी नावाजिन ग्याल्पो ठिसोङ देउजेन सम्पा टुक लाखाङ चिकसिक लाडे लेलादु ngachang Pema jone ka macha che songne namkha dala phurne su dorje doje tema kharjung du भन्नुभएको छ है। त्यो भनेको के हो भन्दाखेरि देवे योन्सी सासी नावा चिन्स। अब टिबेटमा गुरु रिन्पोछे पाल्नुभएको थियो। उहाँको विशेष पाल्नु हुनुको कारण के भन्दाखेरि अनि तिब्बतको क्रूर भूत प्रेत यक्ष गन्धर्व नाग देवी देवताहरूलाई चाहिँ विनय गर्नको लागि उहाँ पाल्नुभएको हो। र त्यो बेलामा समय गुम्बा बनाउने योजना थियो राजा ठिसोङ देउचेनको। त्यो योजना सफल नभएपछि दिउँसोको समयमा मानिसले बनाउने, रातिको समयमा भूत प्रेतहरूले ईर्ष्या डाहा गरेर चाहिँ सबै भत्काइदिने। त्यस्तो हुँदाखेरि अनि राजा ठिसोङ देउचेनले पहिले नै खेन्चेन महाउपाध्याय बोधिसत्व उहाँलाई चाहिँ निमन्त्रण दिइसक्नु भएको थियो। अनि उहाँले भूमिको परीक्षण गरेर त्यसरी गुम्बा समय गुम्बा बनाउँदाखेरि चाहिँ अनि दिउँसो मानिसले बनाउने, राति भूत प्रेतले भत्काइदिने। अनि नभएपछि त्यहाँको मानिसहरूले के अफवाह फैलाउन थाल्यो भनेदेखि यो चाहिँ धर्म गरेको कारणले हो, यो खेम्बो ल्याएको कारणले चाहिँ अनिष्ट भएको हो भनेर चाहिँ त्यस्तो भ्रम फैलाउन थालेपछि अनि राजा पनि थकित भयो। अब खेम्बो पनि, अब त्यसपछि खेम्बोले के भन्यो भने यो समय बनाउनुको लागि चाहिँ अब हामीबाट सम्भव छैन। अहिले नेपाल र भारतको बिचमा विराजमान हुनुहुन्छ यो संसारकै सबैभन्दा शक्तिशाली तान्त्रिक गुरु, गुरु पद्मसम्भव, उहाँलाई निम्त्याउन सक्यो, उहाँलाई यहाँ हामीले ल्याउन सक्यो भने मात्रै चाहिँ हाम्रो समय गुम्बा बन्छ भनेर भन्दाखेरि चाहिँ यो कसरी सफल छ भन्दाखेरि अनि खेम्बो बोधिसत्वले यो सफल छ। पहिलाको जन्ममा हामी तिनजना दाजुभाइ भएर जन्मेको बेलामा चाहिँ एउटा आमा छ्याचिमाको छोरा भएर जन्मेको बेलामा हामीले बौद्ध छोर्तेन झारुङ खासुर बौद्ध चैत्य चाहिँ निर्माण गरेको थियो। त्यो निर्माण सम्पन्न भएको बेलामा अन्तिमपल्ट हामीले चाहिँ मोलम गरेको थियो, हामीले प्रार्थना गरेको थियो कि हामी अर्को जन्ममा यो अन्धकार टिबेटमा चाहिँ धर्म शासन फैलाउनको लागि एउटा धर्मराजा भएर जन्मिने, एउटा विद्वान खेम्बो भएर जन्मिने, एउटा चाहिँ त्यहाँ धर्मराजाले धर्म फैलाउनको लागि पहल गर्नुहुन्छ, खेम्बोले धर्म प्रचार गर्नुहुन्छ। त्यो समयमा आउने बाधाहरू हटाउनको लागि चाहिँ शक्तिशाली एउटा तान्त्रिक गुरु भएर जन्मिनुको लागि अनि गुरु रिन्पोछेले पहिलाको जुनीमा त्यसरी प्रार्थना गरेको थियो। त्यही कारण त्यो प्रार्थनाको बलले चाहिँ यो काम सफल हुन्छ, हाम्रो प्रार्थना अब विपाक हुने समय आएको छ भनेर चाहिँ भनेपछि अनि राजाले दूतहरू पठाएर गुरु रिन्पोछेले निम्त्याएको हो नि त टिबेटमा। त्यसपछि गुरु रिन्पोछे टिबेटमा पाल्नु भएर अनि समय गुम्बा सफल भयो है। यहाँ भन्नुभएको छ नि, देवे योन्से सासे नाङवा चिन्स, त्यहाँको जजमानहरूले पनि जग्गा दिनु, भूमि दान गर्नुभयो, भूमि चढाउनु भयो। ग्याल्पो ठेसौँ देउचन सम्बाटुप्स, राजा ठिसोङ देउचनको कामना मन कामना पनि पुरा भयो। लाखाङ चिक्सिङ लाडे लेला दुस, अनि समय गुम्बा पनि बनाउन सफल भयो। त्यहाँ भएको नराम्रो भूत प्रेतहरू पनि सबै बसमा लिन सक्यो। गुरु रिन्पोछेले त्यो सबै बसमा लिएपछि अनि दिउँसोको समयमा मानिसले बनाएको भन्दा पनि रातिको समयमा भूत प्रेतहरूले अग्लो अग्लो गाह्रो लगाइदिने, त्यसरी चाहिँ अनि समय गुम्बा भव्य रूपमा सफल भएको हो नि त। हो त्यस्तो भन्नुभएको छ है। अनि ngaksang Pema जोने कामा चास, अनि गुरु रिन्पोछेको आदेशलाई पालना गर्नुभयो सबैले भन्नुभएको छ है। हो शेष हुने नाम। त्यसपछि गुरु रिन्पोछे आकाशमा उडेर चाहिँ अनि छामहरू धर्मको नृत्यहरू देखाउनु भयो अरे। छामको सुरुवात 8औं शताब्दीमा चाहिँ अहिले छाम छाम भने हामीले लामाहरूको नृत्य हेर्छ नि, हो त्यो सुरुवात चाहिँ त्यहाँबाट भएको रहेछ। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यही अनि त्यसपछि अब समय गुम्बा बनाएर भव्य रूपमा सफल भएपछि अनि त्यहाँबाट राजाहरू रानीहरू सबै एकदम खुसियाली मनाएर अनि अनेक प्रकारको राम्रो राम्रो वेशभूषाहरू लगाउने, नाचगान गर्ने, रमाइलो गर्ने, हो त्यो क्षणलाई चाहिँ अनि लिएर है त्यहाँबाट चाहिँ छामको सुरुवात चाहिँ गुरु रिन्पोछेबाट भएको हो। अनि त्यसपछि विभिन्न गुम्बाहरूमा अब हामीले दशाग्रह मनसाउने बेलामा पनि क्रोधी देवगणको अब मुकुटहरू अनि छामगोइ भन्छ नि, छामको नृत्यको चाहिँ वेशभूषाहरू लगाएर चाहिँ नृत्य गर्ने र पहिलाको अब गुरु रिन्पोछेहरूको स्मरण गरेर हामीले त्यसरी दर्शन गर्ने त्यो सुरुवात अनि अहिले निरन्तर रूपमा त्यसपछि बिस्तारै बिस्तारै पछिल्लो समयमा अनि निधिपति गुरुहरूबाट है विशेष गरेर यो गुरु छोकी वाङचुक उहाँहरूको शुद्ध आवासमा चाहिँ धङनाङ है हो उहाँहरूको धङनाङहरूबाट चाहिँ विभिन्न शुद्ध आवासहरूबाट विभिन्न छामहरू अनि उहाँले एक साङ्गे लिङ्बा यहाँ भन्नुभएको छ, हो छिलो ढुङ्ग्या धुन्जु ध्यङ्गु सन् 779 को वर्षमा चाहिँ समय गुम्बा सम्पन्न भएर अनि घातन छेम्पो शिक्षण एकदम अब खुसियाली मनायो अरे अब गुम्बा सम्पन्न भएको समय। अनि घातन दिए थोक थोक ठोकर माङ्बो त्यो दिनमा चाहिँ धेरै नाचगानहरू त्यसै गरेर ङादा न्याङ्रा न्यामा भइसकी चाम्बे छेजुङ मेन्दो निङबो ढाङ्ची चुदु ग्यालोन थम्चे गोएदाङ ज्ञान नासोकी ज्ञान मिरे लुरे तारे युग। त्यसपछि राजाहरू र मन्त्रीहरू सबै आफ्नो वेशभूषा लगाएर खुसियालीले मनाएको क्षणहरू हो। त्यसरी चाहिँ भएर जाने। पछिल्लो समयमा विभिन्न गुरुहरूको अनि सपनामा त्यस्तो छ्यामहरू होइन, विभिन्न गुरुहरूको नृत्यहरू त्यसरी दर्शन पाउने हो। त्यहीबाट निरन्तर रूपमा विभिन्न गुरुहरूको चाहिँ अब हामीले दागनाङ भन्छ, दागनाङ विशेष गरेर चाहिँ अनि गुरु छोगी वाङछुको दागनाङबाट चाहिँ गुरु छोगी वाङछुक उहाँ निधिपति गुरु हुनुहुन्छ तेर्तेन, उहाँहरूको चाहिँ शुद्ध आवासबाट चाहिँ अनि उहाँ दागनाङ भन्नु उहाँहरूको शुद्ध आवासबाट चाहिँ निधिहरू निकालेर त्यहाँबाट चाहिँ अनि गुरु छेङ्गीको छामहरू त्यस्तोहरू अनि सुरु भएर आएको है। यहाँ निङमे तेर्तेन ग्याल्पो नाम्नीकी गुरु भनेर यहाँ भन्नुभएको छ है। निङमामा चाहिँ धेरै तेर्तेनहरू छ, तेर निकाल्ने गुरुहरू। तेर्तेन भनेको के हो? तेर निकाल्ने गुरुहरू, निधिपति भन्छ नि। गुरु रिन्पोछेले लुकाएर राखेको तेरहरू निधिहरू भविष्यमा आउने प्राणीहरूको लागि उहाँ गुरुहरूले निकाल्नु भएको। अनि गुरु छोग्यो वाङचुक चाहिँ के हो? तेर्तेन ग्याल्पो निधिपतिहरूको राजा हो। उहाँले चाहिँ अनि उहाँ पाल्नु भएपछि उहाँको सपनामा के देख्यो त भन्दाखेरि खोङ्गी मिलमदो साङदोपारे ताङ सिंघम सेन्दु गर्छम ठाबे सिङनाङ जुवाला तेने दादा निङमे दुधे माङबोना ठप्सिमे छेचु छेमोय गर्छम कि सोल त्यो देश। इतिहासमा के भनेको छ? अहिले निङमा गुम्बाहरूमा जुन अहिले हामी दशमीको छेचुको छामहरू नृत्यहरू देखाउँछ, त्यो छामको सुरुवात चाहिँ अनि निङमाको निधिपतिहरूको राजा गुरु छोग्यो वाङचुक उहाँ पाल्नु भएपछि उहाँको सपनामा चाहिँ अनि साङदोपारी र गुरु रिन्पोछेको भुवन हो नि त, गुरु रिन्पोछेको सिंघम साङदोपारी र अन्य बुद्धको क्षेत्रहरूमा चाहिँ अनि त्यस्तो खालको छामहरू गरेको। छाम भनेको चाहिँ बुद्धहरूको नृत्य हो, बुद्धहरूको नृत्य हो। त्यो छामहरू गरेको त्यस्तो सपना देखेपछि त्यो उहाँ त्यो सपनालाई चाहिँ अनि मूर्त रूप दिनको लागि चाहिँ त्यो स्मरण गर्नको लागि चाहिँ अनि त्यसरी छामको सुरुवात उहाँको समय कालखण्डबाट आएको हो। र अहिले विभिन्न गुम्बाहरूमा विशेष गरेर निङमा गुम्बाबाट अहिले पनि अब काग्युको आफ्नै परम्परा छ होइन। हो, त्यसरी चाहिँ अनि छामको नृत्य देखाउने चलन र सुरुवात चाहिँ अनि योबाट भएको हो है। हो, अब यो छाम नृत्य चाहिँ हामी सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ। किन भन्दाखेरि र यसमा हामीले विशेष ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हो भन्दाखेरि छाम गर्ने गुरुहरूले पनि म एउटा साधारण व्यक्तिले छाम गर्दैछु, म त कोही पनि होइन, म एउटा मुकुट लगाएर एउटा जस्तै गुरु रिन्पोछेको एउटा अब उहाँहरू बुद्ध बोधिसत्वको रूपहरू, अब क्रोधी देवगणहरू अब छ नि त, गिङ भनेको चाहिँ क्रोधी अब धर्मरक्षकहरूको रूप हो नि त। हो, त्यस्तो छामहरू गर्दाखेरि पनि अनि म चाहिँ एउटा साधारण व्यक्ति छाम गर्दैछु त्यस्तो सोच विचार नलिएर धाङनाङलाई ङाग्याल भन्छ है। छाम गर्नेले पनि म चाहिँ साँच्चीकै अब हुन त हामी सबैको चित्त सन्ततिमा तथागत गर्भ भन्छ, हामी सबैलाई के हो तिलमा घिउ रहेको जस्तो हामी सबैको चित्तको स्वभावमा बुद्धको स्वभाव छ। त्यसलाई जागृत गर्नको लागि अनि हामी वज्रयानको माध्यमबाट जाने बेलामा चाहिँ धाङनाङ धाङनाङ भन्छ। धाङनाङ भनेको चाहिँ सबैलाई शुद्ध दृष्टिकोणले हेर्ने हो। त्यो दृष्टिकोण, त्यो दृष्टि चाहिँ हामीले आफ्नो चित्तमा भएको सन्ततिबाट जगाउनको लागि चाहिँ अनि आफू स्वयं छाम गर्ने गुरुहरू पनि अनि जुन देवगणको नृत्य गर्दै हुनुहुन्छ, जुन अब देवगणको नृत्य गर्दै हुनुहुन्छ, म स्वयं उहाँ नै हो भन्ने खालको शुद्ध भावनाले त्यसरी शरणगमन बोधिचित्तले रसिएर त्यसरी छाम गर्न सक्यो भने अनि उहाँको पनि कल्पौँ कल्पको पाप शुद्ध हुने र आफ्नो चित्तमा भएको तथागत गर्भमा भएको अनि कर्मक्लेशहरू एक क्षणमै शुद्ध भएर यो छाम नृत्यद्वारा नै बुद्धत्व प्राप्ति गर्न सक्ने त्यस्तो खालको माध्यमहरू, त्यस्तो खालको मार्ग रहेछ यो चाहिँ है। र छाम दर्शन गर्ने व्यक्तित्व जजमानहरू, तपाईँहरू उपासक उपासिकाहरूले पनि यो एउटा केवल छाम होइन कि साक्षात् हो देवगणहरूको बुद्ध बोधिसत्वहरूको रूप हो भनेर साक्षात् हुनुहुन्छ, उहाँहरू नै हो भनेर मनमा श्रद्धा आस्था भक्तिपूर्वक दर्शन गर्ने, ढोक गर्ने, आफ्नो अब के हो पूजा गर्ने, छोपाहरू चढाउने, अब जिन्दाहरूले को कोले यौनहरू चढाउँछ नि, अब गुरु छेन्जीको दिनमा दान दक्षिणा गर्ने, त्यस्तो गर्न सक्यो भने अचिन्त्य पुण्य पाउने एउटा माध्यम हो यो। हो, अब छामको फल, छाम दर्शन गरेको फल के छ भन्दाखेरि हाम्रो गुरुवर, मेरो गुरुवर के भन्छ पेनो रिन्पोछे, पेनो रिन्पोछे गुरुले के भन्नुभएको छ भन्दाखेरि तेन्जिन दा निनाङ्गी लोतौ थाम्चे फर सेने कुदाङ येसेकी योन्देन येने योपा देदा देशिन्दु सल तप्दे छाम्बे छाम भन्नुभएको छ। तेन्जिन दा निनाङ म र मेरो भन्ने एउटा जुन आत्मग्रह छ त्यो र दो आवास भन्छ, मेरो चित्तबाट बाहिर यो विषय छ भन्ने खालको त्यो दृष्टिबाट चाहिँ टाढा रहेर बाहिर जति पनि देखेको छ त्यो सबै मेरो मनले देखेको हो, बाहिरी रूपमा चाहिँ सिद्ध छैन, सबै मनको स्वभाव हो भनेर यो मनको स्वभावलाई चिनेर चाहिँ अनि अब हामी सबै प्राणीहरूमा चाहिँ बुद्धको काया र प्रज्ञाको गुण चाहिँ अनादिकालदेखि हामी सबैमा व्याप्त छ। सेम्चेन थम्चे साङ्केते होइन क्या लोपुर ठिमे ठिमा देशल साङ्के ङे भन्छ नि। बुद्धको मन चित्त र हाम्रो चित्तमा केही पनि फरक छैन। के फरक छ त भन्दाखेरि कर्म क्लेशले छोपेको र नछोपेको मात्र फरक हो। जुन दिन हाम्रो चित्तमा भएको कर्म क्लेश शुद्ध भएर जान्छ, हामी साक्षात् बुद्ध हो। जस्तै बादलले छोपेको घाम र बादल हटेको घाममा त फरक छैन नि त, घामको प्रकाश त उति नै छ नि, तर घामको प्रकाश चाहिँ बादलले छेकेको बेला बाहिर आउन सकेन, त्यो जस्तो चाहिँ हाम्रो चित्त हो। त्यही कारण यो मैलोले पखाल्नुको लागि नै हामी पुण्य सञ्चय गर्ने विभिन्न होइन हो। अब जस्तै लामाको नृत्य क्षमहरू दर्शन गर्दाखेरि पनि साक्षात् बुद्ध हो, साक्षात् गुरु रिन्पोछे हो, साक्षात् उहाँहरू देवगण हो। यो एउटा लामा एउटा साधारण व्यक्तिले चाहिँ त्यो वेशभूषा त्यो एउटा मुकुट लगाएर चाहिँ नाचेको होइन भन्ने खालको मनमा साक्षात् उहाँ नै हो भनेर एकाग्र मनमा श्रद्धा आस्था भक्ति जाग्यो भने त्यो अनुसारको आशीर्वाद चाहिँ हामीले पाउने हो है। अब गुरु रिन्पोछेको नृत्यहरू देखाउँदाखेरि, गुरु छेङ्गे अष्टगुरुहरूको नृत्य देखाउँदाखेरि पनि साक्षात् हुनुहुन्छ क्याप्सुन्छे भनेर आज साक्षात् दर्शन पायो भनेर मनभित्रबाट श्रद्धा आस्था भक्तिको भावनाले तपाईँहरू दर्शन गऱ्यो भने त्यो अनुसारको चाहिँ आशीर्वाद हामीले पाउँछ। त्यही आशीर्वादले यो जुनीमा दशाग्रहहरू निवारण हुने होइन, हाम्रो पाप शुद्ध हुने, अनि झिलप भन्छ नि, हामीले झिलप पाउने, सिद्धि प्राप्ति गर्ने, एक जुनीमा बुद्धत्व प्राप्ति गर्ने, त्यस्तो खालको कारण पनि बन्न जान्छ। अब हाम्रो शास्त्रहरूमा के भनेको छ, तपाईँले जुन दृष्टिले हेर्नुभयो त्यो अनुसारको आशीर्वाद आफूले पाउने। उदाहरण राख्यो भने हामीले स्ट्याम्प, त्यो स्ट्याम्पमा जे छ त्यो कागजमा लाउँदाखेरि त्यही छाप कागजमा आउने हो नि। हामी चाहिँ कागज जस्तो हो, उहाँहरू चाहिँ स्ट्याम्प जस्तो हो है। त्यही कारण स्ट्याम्पमा जे छ त्यो हाम्रो कागजमा लाग्नु, हाम्रो मनमा त्यो ज्ञान पाउनको लागि, त्यो आशीर्वाद पाउनको लागि चाहिँ हाम्रो हेर्ने दृष्टिकोण चाहिँ शुद्ध हुनु पर्यो। त्यही कारण अब क्याप्चे ढुवा पेनो रिन्पोछेले भन्नुभएको छ, यने यो पद्य त देश हिन्दू साल ताप्ते छाम्बे छाम भन्नुभएको छ। हाम्रो चित्त सबै, हामी सबै प्राणीहरूको चित्तमा बुद्धको काया वाका चित्तको ज्ञानहरू पहिल्यैदेखि नै सिद्ध छ, तर भएकोले हो भनेर चिनेर हामीले चाहिँ त्यो मनन गरेर चाहिँ अनि क्षाम गर्ने गुरुहरूले पनि ओ म एउटा साधारण व्यक्तिको रूपमा नहेरिकन जुन देवगणको नृत्य गर्दै हुनुहुन्छ त्यो साक्षात् म हुँ भन्ने खालको अलिकति अहमता हो, त्यसले चाहिँ लाई ङागेल भन्छ नि, लाई ङागेल भन्छ त्यसलाई, लाई ङागेल त्यो साधनामा चाहिन्छ। त्यो हिसाबले क्षाम नृत्य देखाउने, तपाईँहरूलाई दर्शन दिने र दर्शन गर्ने व्यक्तित्वहरूले पनि ओ यसरी उहाँहरू चाहिँ एउटा साधारण लामा, एउटा साधारण व्यक्ति चाहिँ बुद्धको वेशभूषा लगाएर मुकुट लगाएर नृत्य देखाएको हो भनेर नसोचिकन साक्षात् हुनुहुन्छ भनेर चाहिँ अनि श्रद्धा आस्था भक्ति हो त्यो हिसाबले तपाईँहरूले दर्शन गर्न सक्यो भने चाहिँ अनि यो जुनीको बाधाहरू सबै हटेर जाने है। भर्चे भर्चे गेक नाम भर्चे सेवा भन्छ, त्यस्तो खालको फल चाहिँ हामीले पाउँछ अरे। छे छिमालाई फेन्दोक छेम्पो हो, यो अर्को जुनीमा पनि हामीले चाहिँ अनि अर्को जुनी राम्रो जुनी पाउने हो। र विशेष गरेर चाहिँ हामी मरेर जाने बेलामा बर्दोमा चाहिँ डरलाग्दो आवाजहरू विभिन्न, अब हुन त सिठोको देवगणहरू नै हो, 100वटा सिठोको देवगणहरू, क्रोधी 58वटा, शान्ति 42वटा, ठोङ अब्जु ngाप्के त शिव शिवजु चाहिने भन्छ हो, त्यो 100 देवगण हो। त्यो देवगणहरू सबै के हो, वज्रसत्वको स्वरूप हो। उहाँहरू हामीले दर्शन दिन आउनुहुन्छ बर्दोमा 49 दिनको यात्रामा। पहिला शान्ति देवगणहरू आउनुहुन्छ, पछि बिस्तारै शान्ति देवगणलाई हामीले उद्धार गर्न सकेन भने अनि क्रोधी देवगणहरू भयानक आगोको ज्वालाभित्र डरलाग्दो रूप होइन, आवाज गर्जनसहित उहाँहरू आउनुहुन्छ हो। त्यो बेलामा हामी तर्सेर, हामी डर लागेर, हुन त उहाँहरूलाई हामीले उद्धार गर्न आएको हो, तर हामीले चिन्न नसकेको कारणले चाहिँ अनि हामी बर्दोबाट चाहिँ उद्धार हुन नसकिने हो, त्यस्तो क्षणहरू समयहरू आउँछ। त्यही कारण अहिले क्षाम दर्शन गर्ने बेलामा पनि अब क्षामको रूपहरू, क्रोधी रूपहरू डरलाग्दो भयङ्कर हुन्छ नि हो, त्यस्तो उहाँहरू सबै क्रोधी देवगणहरू बुद्धकै रूप हो। नराम्रो भूत प्रेत यक्ष गन्धर्वहरूलाई चाहिँ विनय गर्नको लागि चाहिँ त्यस्तो रूप लिनुभएको हो। उहाँहरू साक्षात् बुद्ध बोधिसत्वहरूको क्रोधी रूप हो भनेर मनभित्रबाट अनि श्रद्धा आस्था भक्ति गऱ्यो भने चाहिँ बर्दोको समयमा हामीलाई सिठोको देवगणहरू चिन्न सजिलो हुन्छ अरे। किन अहिले हाम्रो मनमा छाप बस्यो नि त, अब दर्शन पाएर छाप बसेपछि हामी मरेर जाने बेलामा त्यो देवगणहरू आउँदाखेरि ओ मैले त्यो जीवित हुँदाखेरि मैले क्षाम हेरेको थिएँ, ओ उहाँहरू हुनुहुँदो रहेछ भनेर हामीले पुकार्यो भने, प्रार्थना गऱ्यो भने हामी बर्दोको दुःखबाट मुक्ति हुन्छ। हो, त्यो कारण चाहिँ त्यो रूपमा चाहिँ तपाईँहरूलाई फाइदा छ। अब बर्दोमा डरलाग्दो आवाज, डरलाग्दो प्रकाश, डरलाग्दो गर्जन, डरलाग्दो रूप त्यस्तो आगमन हुन्छ नि, त्यो बेलामा चाहिँ हामीले यिदम गिला, अनि त्यो बेलामा हामी मरेर जाने बेलामा आफ्नो इष्टदेवहरू, क्रोधी देवगणहरू हामीले पहिचान गरेर, सही पहिचान गरेर अनि बढ्दोमै हामी बुद्ध हुन सक्ने, बढ्दोबाट हामी मुक्त हुन सक्ने त्यस्तो खालको कारणहरू चाहिँ बन्न जान्छ अरे है। त्यस्तो खालको विशेषताहरू चाहिँ होइन हाम्रो निङमाको धर्ममा धेरै छ। हो, यति भन्नुभएको चाहिँ अब हामीसँग समय कम भएको कारणले तपाईँहरूलाई मैले छोटो जानकारी दिएँ र मूल कुरा चाहिँ तपाईँहरूले दर्शन गर्ने बेलामा पनि उहाँहरू एउटा साधारण व्यक्ति लामाले चाहिँ एउटा देवगणहरूको मुकुट लगाएर एउटा वस्त्र लगाएर चाहिँ क्षाम गरेको हो भनेर नसोचिकन मन तनबाट एकदम आस्था गरेर साक्षात् नै आज मैले चाहिँ बुद्ध बोधिसत्वहरूको होइन दर्शन पाएँ, शान्ति देवगणहरूको दर्शन पाएँ, क्रोधी देवगणहरूको दर्शन पाएँ भनेर एकदमै मनभित्रबाट श्रद्धा आस्था भक्तिको भावले तपाईँहरूले दर्शन गर्नुपर्छ विश्वासको सहित। र क्षाम् नृत्य देखाउने गुरुहरूले पनि यो म एउटा साधारण व्यक्ति चाहिँ एउटा बुद्धको मुकुट, बुद्धको चाहिँ बुद्ध बोधिसत्वहरूको चाहिँ एउटा वेशभूषा लगाएर म क्षाम गर्दैछु भनेर नसोचिकन आज म साक्षात् अनि बुद्ध बोधिसत्व भएको छु, हो म प्राणीहरू उद्धारको लागि चाहिँ प्राणीहरूलाई म दर्शन दिँदैछु भन्ने खालको त्यस्तो खालको सङ्कल्पले, त्यस्तो खालको सोच विचारले चाहिँ अनि क्षाम् नृत्य देखाउन सक्यो भने दर्शन गर्ने र दर्शन दिने दुवैलाई चाहिँ अनि धेरै फल पाउने रहेछ। यो जुनीमा पनि बाधा अवरोधहरू हटेर जाने अनि त्यो सिद्धि ज्ञान आशीर्वाद प्राप्त भएको कारणले चाहिँ अनि हाम्रो यो आयु लामो हुने, निरोगी हुने, दीर्घायु हुने र छिट्टै अनि मरेको बेलामा पनि बढ्दोमा अब हाम्रो छिटो देवगणहरू सही पहिचान भएर बढ्दोबाट मुक्ति हुने, अर्को जन्म राम्रो हुने, त्यस्तो खालको फलहरू धेरै छ। यहाँ भन्नुभएको छ जिन्दा कि क्याङ गर्छम नामला ताँडा छोड्दो छोक्दाङ। अनि जिन्दा तपाईँहरू अब उपासक उपासिका जजमानहरूले पनि अनि क्षाम गर्दाखेरि अब भोलि अब गुरू रिन्पोछेको अष्ट नृत्य हुँदैछ नि, तिनीहरूमा पनि आज पनि गर्दाखेरि पनि अनि आफूले पूजा गर्ने, ढोक गर्ने, यसरी आस्था भक्तिपूर्वक फुल चढाउने, छोक चढाउने त्यस्तो गर्न सक्यो भने चाहिँ अनि हो त्यो आशीर्वाद अनि मनको कामना पुरा हुने, यो जुनीमा चाहिँ अनि आयु लामो, निरोगी, दीर्घायु अनि सिद्धिहरू सबै, ज्ञानहरू सबै, आशीर्वाद सबै प्राप्त हुन्छ र अर्को जन्ममा हामीले चाहिँ निश्चित रूपमा बुद्धत्व प्राप्ति हुने हेतु त्यो बीज चाहिँ अनि तपाईँ हामी सबैको मनमा स्थापित हुन्छ अरे। हो, त्यसकारण तपाईँहरू सबैले त्यो सङ्कल्प र त्यो सोचले चाहिँ अनि क्षाम् नृत्य दर्शन गर्नुहोला भन्दै अब मेरो छोटो जानकारी भनौँ न, धर्मको जानकारी, क्षाम् नृत्यहरूको बारेमा जानकारी यहीँ विश्राम लिन चाहन्छु। हस्त, धन्यवाद। Thank you.